नमस्ते नमस्ते। दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। मेरा कुराहरूसित तपाई सहमत नभए तापनि, मेरा विचारसित तपाई सहमत नभए तापनि, मेरा सिद्धान्तसित तपाई सहमत नभए तापनि तपाईले आफ्नो बहुमूल्य समय दिएर यो कार्यक्रमको निम्ति अगाडि आएर बस्नुभएको लागि म साँच्चै नै आफ्नो शिर झुकाएर तपाईप्रति कृतज्ञ छु। म विश्वस्त छु कि यो कार्यक्रमले तपाईको जीवनलाई सार्थक तुल्याउन, एउटा अर्थपूर्ण जीवन र उज्यालो भविष्यतिर डोर्याउनुको निम्ति मद्दत गर्नेछ। आशीषमय जीवन प्राप्त गर्नको निम्ति के गर्नुपर्छ? सायद तपाईको मनमा यो प्रश्न रहिरहेको छ होला, तर आज तपाईलाई एउटा मौका मिलेको छ। यो प्रश्नको पोको म खोल्नेछु र समाधानको लागि उत्तर लिएर आउनेछु, कुराकानी गर्नेछु। यसबारे म तपाईसित तीनवटा महत्त्वपूर्ण कुरा बताउनेछु, कृपया ध्यान लगाएर सुन्नुहोला। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्चद्वारा प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईसित म रेडियोमा मात्रै बोल्दैछु। तपाईले सायद यो मान्छेको अनुहार कस्तो होला, गोरो होला, कालो होला, दारी छ छैन होला, 90 वर्षको होला, 20 वर्षको होला, धेरै प्रश्नहरू तपाईको हृदयमा होलान्। मेरो आफ्नै इच्छा छ कि म तपाईसित रेडियोबाट मात्र होइन, तर तपाईका गाउँ ठाउँ विभिन्न स्थानहरूमा आएर मेरा श्रोताहरूसित भेटघाट गर्ने, बातचित गर्ने ममा तीव्र इच्छा छ र कतिपय ठाउँहरूमा यी कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। तपाईको निम्ति पनि यो मौका छ र आउने दिनहरूमा अवश्य नै म यस विषयमा तपाईलाई जानकारी गराउनेछु र कृपया मेरो निम्तोलाई अस्वीकार नगर्नुहोला। आउनुहोस्, आज पनि सदैव झैँ एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गर्नेछौँ।
कहाँ रहेछ त्यो सत्य भनी वसन्तसँगै म दौडी हिँडे, डाँडा र काँडा झरनासँगै सोधे तिमीलाई खोज्दा यहाँ आफैभित्र एकान्तमा मैले सत्य त पाएँ, सत्य त पाएँ, आफैभित्र एकान्तमा मैले जीवन पाएँ। चोटै चोटले सजिएका प्रेमका हात सम्झँदा यहाँ सपना झैँ लाग्छ। चोटै चोटले सजिएका प्रेमका हात सम्झँदा यहाँ सपना झैँ लाग्छ। वर्णन गर्ने शब्द छैन, प्रेम र दयाका ढोका खोल्दा मेरो लागि। कहाँ रहेछ त्यो सत्य भनी वसन्तसँगै म दौडी हिँडे, डाँडा र काँडा झरनासँगै सोधे तिमीलाई खोज्दा यहाँ आफैभित्र एकान्तमा मैले
हृदयमा एउटा इच्छा हुन्छ, चाहे त्यो जो कोही पनि होस्, धनी मानिस, गरिब मानिस, ठुला मानिस, साना मानिस, काला मानिस, सेता मानिस, माथिका मानिस, तलका मानिस, दायाँका मानिस, बायाँका मानिस, उहाँका मानिस, यहाँका मानिस, त्यहाँका मानिस, उहाँका मानिस, सबैको जीवनमा एउटा इच्छा हुन्छ। त्यो हो आशीषमय जीवन पाउने, सुख शान्ति प्राप्त गर्ने, प्रशस्तताको जीवन पाउने। यस्तो जीवन प्राप्त गर्ने कोसिस पनि गरिन्छ, प्रयास गरिन्छ, नाना भाँति गरिन्छ र नै मानिसले बेसरी परिश्रम पनि गर्छन्, तर मानिसको परिश्रम व्यर्थ हुन्छ। आशीषमय जीवन प्राप्त गर्न के गर्नुपर्छ? यसबारे तीनवटा आवश्यक कुरा म तपाईलाई बताउन चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलको पहिलो यूहन्ना 2 अध्यायमा यी कुराहरू बताइएका छन्। यूहन्नाले भन्दछन्, तिमीहरूले संगति नछोड, संगतिबाट अलग्ग नबस। यो संगति भनेको के हो? प्रभु येशू ख्रिस्टमा विश्वास गर्ने मानिसहरू एक ठाउँमा भेला हुन्छन् भने त्यसलाई संगति भनिन्छ। विश्वासीहरू भेला भएर के गर्छन्? उनीहरूले प्रार्थना गर्छन्, परमेश्वरको वचनको शिक्षा लिन्छन्, सँगसँगै भजन गाउँछन्, भेटी दान चढाउँदछन्, एकअर्कालाई उत्साह दिन्छन्, सरोकार राख्दछन्। संगतिमा यस्तै कार्यहरू गरिन्छ। चुलामा आगो बाल्दा एउटै दाउरा मात्र हालेर आगो जल्दैन, दुई चारवटा दाउराका टाक्रा टुक्रीहरू हाल्न पर्छ, अनि मात्रै दाउरा वार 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 ती बल्छ, होइन त? आगो बल्छ। बल्दै गरेको एउटा दाउरालाई झिके त्यो निप्छ। सङ्गतिमा पनि त्यस्तै हुन्छ। यदि येशूका विश्वासी सङ्गतिमा जान छोड्यो भने उसको आत्मिक जीवन सेलाउँदै जान्छ। विश्वासीको आत्मिक जीवन एक अर्कासँग जोडिएको हुन्छ। प्रियजन, आत्मिक जीवन एक्लै जिउन सकिँदैन। हामीलाई एक अर्काको माया चाहिन्छ, एक अर्काको सरोकार चाहिन्छ। त्यसै कारण त हामी एक अर्कालाई भेट्ने बित्तिकै हामी भन्छौँ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? हुन त कतिपल्ट यो चाहिँ एउटा भनौँ हाम्रो परम्परा नै हो, तापनि यसभित्र हाम्रो स्वभाव लुकेर रहेको हुन्छ। प्रभु येशूलाई विश्वास गरेपछि हामी आत्मिक प्राणी बन्दछौँ। हाम्रो आत्मामा नयाँ जन्म हुन्छ। यो कुरा आँखाले देखिँदैन, केवल हृदयले अनुभव मात्र गर्न सकिन्छ। आत्मिक प्राणी बनेपछि हामी परमेश्वरका सन्तान बन्छौँ, परमेश्वरका छोराछोरी बन्छौँ। सङ्गतिद्वारा नै आत्मिक जीवनको विकास हुन्छ। कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, अर्थात् भेटघाट नगर्ने, तर परमेश्वरको वचनले हामीलाई सङ्गति गर्ने सल्लाह दिन्छ। आजभोलि कतिजना भन्छन् टेलिभिजनमा हामी सङ्गति गरिहाल्छौँ नि, त्यहीँ छँदैछ, वचन सुनिहाल्छौँ। प्रियजन, यसरी तपाईँको जीवनलाई तपाईँले चिस्याउनुहुन्छ, तपाईँले बिस्तारै सुप्त अवस्थामा पुर्याउनुहुन्छ। हाम्रो आत्मिक जीवन अरूहरूसँग जोडिएको हुन्छ, हाम्रो समाज हुन्छ। हामी एक्लै जिउन सक्दैनौँ, एकल काँटै जीवन हाम्रो हुन सक्दैन। यो संसारमा कसैले पनि एक्लै रहेर आत्मिक जीवन जिउन सक्दैन। सङ्गति महत्त्वपूर्ण कुरा हो। सङ्गति बिना विश्वासी जीवन जिउन सकिँदैन। आत्मिक मानिस एक्लो बस्नु हुँदैन। चुलामा 4-5वटा दाउरा हाले मात्र आगो बल्छ। आत्मिक मानिस एक्लो बस्दा प्रार्थना हुँदैन। प्रभु येशूले पनि भन्नुभयो, जहाँ 2 र 3 जना भेला हुन्छन् तिमीहरूको माझमा म मेरो उपस्थिति राख्नेछु। अनि एक्लै भएर कहाँबाट भयो त नि, होइन? उसले परमेश्वरको वचन सुन्ने र त्यसबाट सिक्ने मौका पाउँदैन। यस्तो व्यक्ति आत्मिक रूपमा मरेको हुन्छ। के तपाईँ कुनै भोजन नखाई एक हप्ता जीवित रहन सक्नुहुन्छ? उपवास बस्दै हुनुहुन्छ भने त सक्नुहुन्छ, तर सामान्य रूपले भोजन नखाइकन तपाईँ 1, 2, 3, 4 हप्तासम्म बाँच्न सक्नुहुन्न। आत्मिक जीवनमा पनि आत्मिक भोजन नखाए मरिन्छ। आत्मिक जीवनलाई बचाउनुको निम्ति आत्मिक भोजन खानुपर्छ। येशूको चर्च मण्डली शिक्षित अगुवाहरूद्वारा धेरै रुपियाँ पैसाद्वारा बलियो हुँदैन, तर चर्च मण्डलीका विश्वासीहरू आज्ञा पालन गर्ने गर्छन् भने मण्डली चर्च बलियो हुन्छ, सङ्गति राम्रो हुन्छ, आत्मिक हुन्छ। तपाईँले प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुपर्छ। पिता, पुत्र र पवित्र आत्माको नाममा पानीको शुद्धिकरणको बप्तिस्मा लिनुपर्छ। पवित्र आत्माको वरदान पाउनुपर्छ। यस्तो राम्रो चर्च मण्डलीमा हामीले सङ्गति गर्ने विचार गर्नुपर्छ।
जुन मण्डली चर्चमा परमेश्वरको वचनको ठिक ठिक शिक्षा दिइन्छ, त्यस मण्डलीमा हामी सहभागी बन्नुपर्दछ। यसो गर्दा हाम्रो आत्मिक जीवन बलियो बन्छ। तपाईँको गाउँमा, तपाईँको ठाउँमा येशूमा विश्वास गर्ने मानिसहरूको चर्च मण्डली छैन भने वरिपरको गाउँमा पनि बुझिहेर्नुहोस्। जसरी होस् सङ्गतिमा जाने निश्चय गर्नुहोस्। आज नै सङ्गतिमा जाने एउटा अठोट गर्नुहोस्। येशूको एक गुप्त चेला भएर नबस्नुहोस्। नभन्नुहोस् मनमा, ठिकै छ नि, ठिकै छ नि भनी नभन्नुहोस्। खुल्लम खुल्ला विश्वासीहरूको सङ्गतिमा जानुहोस्। सङ्गतिमा जानु भएन भने तपाईँको आत्मिक जीवन मर्छ। घमण्ड नगर्नुहोस् प्रियजन। बाइबलले भन्छ हामीलाई अभिषेक दिइएको छ। परमेश्वरले उहाँको आत्माद्वारा हामीलाई शक्ति दिनुभएको छ। उहाँको काम गर्ने यही हो अभिषेक भनेको। परमेश्वरले हामीलाई उहाँको निम्ति काम गर्न अगुवाई गर्नुहुनेछ। एकजना व्यक्तिले कसरी उद्धार पाउँछ? परमेश्वरको वचन सुनेर। पवित्र आत्माले उसलाई त्यो वचनको अर्थ बुझाउनुहुन्छ, कायल पार्नुहुन्छ, तब उसले विश्वास गर्छ। विश्वासी पवित्र आत्माले भरपूर भएर जिउनुपर्छ। विश्वासीको सम्पूर्ण जीवन पवित्र आत्माको नियन्त्रणमा चल्नुपर्छ। तपाईँको जीवन मानिसले भनेका कुराहरू, मानिसले बनाएका परम्परा र नियमहरूद्वारा अभिप्रेरित होइन, तर परमेश्वरको पवित्र आत्माद्वारा अभिप्रेरित हुनुपर्दछ। हामी परमेश्वरको वचनमा रहिरहनु पर्दछ। येशूले भन्नुभयो, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने धेरै फल फलाउनेछौ। उहाँको वचनमा रहनु भनेको उहाँको वचन पालन गर्नु हो। आशीषमय जीवन प्राप्त गर्ने तीनवटा तरिका: सङ्गतिमा जानु, पवित्र आत्माले भरिनु र परमेश्वरको वचनमा रहनु हो। तपाईँको जीवनको अवस्था कस्तो छ? यी तीन कुरालाई ध्यान दिनुभएको छैन भने आजदेखि नै यी कुराहरूमा लाग्नुहोस्। तपाईँको जीवनको लागि एउटा निर्णय गर्नुहोस्। याद गर्नुहोस्, परमेश्वरको जीवनले तपाईँको एक्लो जीवनलाई सान्त्वना दिनेछ। परमेश्वर बाइबलका वचनद्वारा तपाईँसित बोल्नुहुनेछ। यदि तपाईँको घरमा कुनै कुनामा बाइबल फालेर राख्नु भएको छ भने कृपया त्यो निकाल्नुहोस्, धुलो टकटकाउनुहोस् र परमेश्वरसित तपाईँ बातचित गर्नुहोस्। बाइबलका वचनहरू जब तपाईँ पढ्नुहुन्छ, यी वचनहरूले तपाईँलाई उच्च स्तरीय नैतिक जीवनमा अगाडि बढ्नलाई मद्दत गर्नेछन्। धेरै मानिसहरूले परमेश्वरका कुराहरूको विरोध गरेका छन्, अपवादका कुराहरू लिएर आएका छन्, तर साँचो सत्यता बाइबलकै वचनभित्र निहित रहेको छ। प्रियजन, यो आनन्दमय अनन्तको खुसी र आनन्दको जीवन परमेश्वरले तपाईँ र मेरो निम्ति राख्नु भएको छ। यति मात्र हो, जीवन तपाईँको हो, रोजाइ तपाईँको आफ्नै हुनुपर्छ। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजका कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न जागेर आएको छ, जिज्ञासा जागेर आएको छ, वा तपाईँ प्रभु येशूको बारेमा अझै जान्न चाहनुहुन्छ भने मलाई निसङ्कोच लेख्नुहोस्, तपाईँ डराउनु पर्दैन। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। तपाईँको पत्रको प्रतीक्षा मलाई रहनेछ। याद गर्नुहोस्, तपाईँलाई यस कार्यक्रममा प्रत्येक दिन हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशिष देऊन्।